अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमै बस्न लायकको स्थिति सिर्जना गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। शनिवार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो।
संघीय।
प्रधानमन्त्री ओलीले देशबाट युवाहरू बाहिर रहेको भन्दै देश बनाउनु पर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको समेत बताउनु भएको छ। उहाँले अरूलाई दोष दिएर नहुनु भन्दै भविष्यका लागि राम्रो स्थिति सिर्जना गर्नुपर्ने दायित्व आफूहरूको भएको बताउँदै अहिले राम्रो काम गर्न सके भविष्यमा राम्रो बन्ने भन्दै सबैले मिलेर देश बनाउनेतर्फ अहिलेदेखि लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले देशमा सकारात्मक परिवर्तन ल्याउन र जनताको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति दिलाउने गरी काम गरिरहेको बताउनु भएको छ। देशलाई सबल बनाउने गतिशीलताका साथ काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ।
जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै आउँछ, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भन्दैछ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन।
प्रधानमन्त्री ओलीले जनतालाई पुर्याउने सेवामा कुनै पनि कारणले कमी हुन नदिन पनि कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै हिंसाको महिमा मण्डन गर्न छोडेर देश विकासमा लाग्न समेत आग्रह गर्नुभएको छ।
मैले
उहाँले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोजेको देशले स्वीकार नगर्ने बताउनु भएको छ। सोही कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको समेत बताउनु भएको छ। उहाँले कर्मचारीहरूका समस्याका बारेमा आफू जानकार रहेको भन्दै अहिलेको अर्थतन्त्रले कर्मचारीको तनाखा वृद्धि गर्न नसकिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तलब वृद्धि गरिदिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभएको छ।
अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु। र 24 घ कि के पर्खिएर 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 24 घमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने देखाएको छु। यी सबै कुराहरूलाई निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। मैले त 25% तनखा एकैचोटि वृद्धि गरिदिएँ।
प्रधानमन्त्री ओलीले संस्कृति, सभ्यता, सामाजिक मूल्यहरूलाई कमजोर बनाउने गरी काम भइरहेको बताउनु भएको छ। यसैगरी मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन आज हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएको उल्लेख गर्नुभयो।
प्रशासन
मुख्य सचिव अर्यालले बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताउनु भएको छ।
तिनै तहका कर्मचारीको व्यवस्थापनमा कठिनाई हुँदा यसको प्रत्यक्ष असर सेवा प्रवाहमा पनि देखिएको छ। यसका साथै ऐन जारी नहुँदा कर्मचारीको वृत्ति विकास, सेवा सुविधा, उत्प्रेरणा र मनोबललाई समेत प्रभावित बनाएको छ। सङ्घीय संसदमा विचाराधीन विधेयकको यथाशक्य छिटो कानुनको रूपमा आउने विश्वास हामीले लिएका छौँ। समग्र निजामती सेवालाई सङ्घीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त गराउँदै नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न आजको यस दिनले हामी सबैलाई प्रेरणा दिने विश्वास लिएको छु।
मुख्य सचिव अर्यालले संघीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक संघीयताले पूर्णता पाउन नसकिरहेको बताउनु भएको छ। सोही कार्यक्रममा निजामती सेवाका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको छ। प्रधानमन्त्री ओलीले उहाँहरूलाई सम्मान गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय रहेको बताउनु भएको छ। 12 वर्षे रुद्रायणी मेला समापन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो स्मरण गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले यही योगदानको फलस्वरूप संविधान मार्फत सबै समुदायको अधिकार एक हुँदासम्म सुनिश्चित गरेको समेत बताउनु भएको छ। उहाँले देशको आर्थिक विकास, सामाजिक र संस्कृति संरक्षणको क्षेत्रमा मात्रै नभई नेवार समुदायले देशको राजनैतिक परिवर्तनका लागि पनि ऐतिहासिक भूमिका निर्वाह गरेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै जनताले देखेको समाजवादको सपना पूरा गर्नुपर्ने बताउनु भएको छ। उपसभामुख इन्दिरा राणाले वायु प्रदूषण सम्बन्धी नीति बनाइने बताउनु भएको छ। शनिवार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उपसभामुख राणाले सो कुरा बताउनु भएको हो। उपसभामुख राणाले खुला फोरम मार्फत सांसदहरूसँग बसेर वायु प्रदूषण सम्बन्धी नीति बनाउने बारे छलफल गरिरहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको भन्दै सो बारेमा बुलन्द आवाज उठाउनु पर्ने बताउनुभयो। शिक्षामा समावेशी ढाँचा हुनुपर्ने बताउनुभयो।
के अरे इन्क्लुसिभ पनि छ त्यो। अब यहाँ इन्क्लुसिभको कुरा गर्दाखेरि धेरै कुरा हेर्छौँ, जस्तो हामी माइनोरिटी ग्रुपको कुरा गर्दाखेरि अहिले बादीको अनि त्यो चाइल्ड म्यारेजको कुरा त आइरहेछ, तर धेरै सीमाङ्कृत वर्गहरू पीडित छन्, उनीहरूको कुराहरू त्यति आएको देख्दिनँ। त्यसलाई पनि हामीले चाहिँ अलिकति गरेर लानु पर्यो। अनि इँटा भट्टाको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, इँटा भट्टाले गर्दाखेरि जुन अब अहिले चाहिँ एउटा नेचुरल इँटाहरू पनि प्रड्युस गर्दै रहेछ हाम्रो, अस्ति मैले देखेको थिएँ एक्जिबिसनमा। तर इँटा भट्टामा काम गर्नेहरूको जुन के अरे साथीहरूको चाहिँ छोराछोरीले त एकदमै भोग्नुपर्छ। त्यहाँ त्यो स्मोकबाट जुन इँटाहरू बनाइन्छ त्यसले डाइरेक्ट बच्चालाई एफेक्ट हुन्छ।
उपसभामुख राणाले महिला बालबालिकाहरूका लागि सरकारले छुट्याएको बजेट कम रहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कानुन बनाएर मात्रै नहुने भन्दै बनाएका कानुनहरूको कार्यान्वयन गर्न जोड दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र पूर्व उपराष्ट्रपति परमानन्द झा एनजीओको कार्यक्रममा सहभागी हुन शनिवार नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। भारतको समरास्ता फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भाग लिन उहाँहरू दिल्ली जानुभएको जसपा नेपालले जनाएको छ। सो कार्यक्रमको प्रमुख अतिथि नेपालका पूर्व उपराष्ट्रपति झा रहनुभएको छ। आइतबार हुने कार्यक्रमका लागि उहाँहरू शनिवार दिल्ली जानुभएको हो। आइतबार हुने कार्यक्रममा सहभागी भएर उहाँहरू सोमबार नेपाल फर्किने कार्यक्रम रहेको जनाइएको छ। समरास्ता फाउन्डेसनले बालिकाको शिक्षा, महिला सशक्तिकरण, शिक्षा, कृषि, रोजगार लगायतको क्षेत्रमा काम गर्दै आएको छ। सो संस्थाले प्रमुख मनोज कन्सल रहनु भएको छ। सर्वोच्च अदालतले जोतभोग गरेकै आधारमा गुठी जग्गामा गुठियारको मोहियानी हक कायम नहुने फैसला गरेको छ। न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर नहकुल सुवेदी, विनोद शर्मा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले गुठी बापत राखेको जग्गा कमाएकै आधारमा मोही हक कायम गरी बिक्री गर्ने अवस्था सिर्जना हुँदा गुठी राख्नुको पवित्र उद्देश्य नै खण्डित हुने फैसला गरेको हो। गुठियारले गुठी जग्गाबाट आउने आम्दानी तथा जिन्सीको माध्यमबाट तोकिएको कार्य गरी शेष बाँकी रहेमा खानसम्म पाउने, तर त्यस्ता गुठियारले जोतभोग गरी कमाएको जग्गामा मोही कायम हुन सक्ने भनी व्याख्या गर्नु तर्कसङ्गत र कानुन सम्मत नभएको सो फैसलामा भनिएको छ। सर्वे नापी गर्दा तत्कालीन अवस्थामा जो कसैले जोतभोग गरी आएको छ सोही व्यक्तिको नामसम्म फिल्ड बुकमा जनाउने अवस्था रहेको, तर जोतभोग गरेकै आधारमा जनिएको फिल्ड बुकको मोहीको आधारमा गुठी जग्गामा गुठियार मोही हो भनी भन्न सक्ने अवस्था नहुने समेत फैसलामा छ। किर्तिपुर स्थित श्री चिलङचो भगवान गुठीको गुठियार धर्मवज्र वज्राचार्यले आफू हकदार मोही भएको दावी गर्दै हक कायम हुनुपर्ने माग गर्दै दायर मुद्दामा सर्वोच्चले यस्तो फैसला गरेको हो। 2067 असार जेठ 10 गते सर्वोच्चको संयुक्त इजलासले गरेको फैसला पुनरावलोकन गर्दै बृहत्पूर्ण इजलासले गरेको फैसला हालै सार्वजनिक भएको हो। बाँकी समाचार। यो वर्ष पनि सरकारले सर्वोत्कृष्ट कर्मचारी बिनै निजामती दिवस मनाइने भएको छ। शनिवार 21औं निजामती दिवस मनाइँदै गर्दा सरकारले विगतका 7 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी नभेटिएको कारण कोही पनि सम्मानित हुन सकेका छैनन्। निजामती सेवाका 86,000 कर्मचारी रहँदा पनि सरकारले एकजना पनि सर्वोत्कृष्ट भेट्न नसकेको हो। योग्य र सक्षम कर्मचारी नभेटेपछि सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार यो वर्ष पनि कसैलाई दिइएको छैन। शुक्रबार अपराह्न निजामती पुरस्कार सिफारिस छनौट समितिको बैठकले सर्वोत्कृष्ट कर्मचारी बाहेक अन्य विधाका कर्मचारीको नाम तयार गरेको थियो। बैठकपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले यो वर्ष पनि सर्वोत्कृष्ट निजामती पुरस्कार कसैलाई नदिने बताउनु भएको छ। उहाँका अनुसार यो वर्ष 20 कर्मचारीले निजामती सेवा पुरस्कार र 20ले उत्कृष्ट निजामती सेवा पुरस्कार पाउनु भएको बताउनु भएको छ। मुख्य सचिवको अध्यक्षतामा सर्वोत्कृष्ट तथा निजामती पुरस्कार सिफारिस समिति गठन हुने गरेको छ। समितिमा संघीय मामिला तथा अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहने गरेका छन्। सर्वोत्कृष्ट पुरस्कार 2 लाख रुपियाँको रहेको छ। 2073 सालमा भने शान्तराज सुवेदीलाई सर्वोत्कृष्ट कर्मचारी पुरस्कार दिइएको थियो। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार हालसम्म 4 जनाले मात्र पाउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा 2061 सालदेखि सरकारले सर्वोत्कृष्ट, उत्कृष्ट र निजामती सेवा पुरस्कार दिन थालेको हो। सर्वोत्कृष्ट कर्मचारीले छान्ने क्रममा 2074 सालदेखि हुन सकेको छैन। निजामती सेवा नियमावलीले उत्कृष्ट तथा सर्वोत्कृष्ट तथा उत्कृष्ट पुरस्कार पाउने कर्मचारीको न्यूनतम आधार र मापदण्ड तोकेको छ। पुरस्कार पाउन त्यस वर्ष व्यक्तिगत या संस्थागत रूपमा विशेष योगदान पुर्याएको, निजामती सेवामा प्रवेश गरेको कम्तीमा 8 वर्ष पुगेको, कुनै पनि विभागीय सजाय नपाएको लगायत मापदण्ड भएका कारण सो मापदण्ड पूरा गर्ने कर्मचारी सरकारले भेट्न नसक्दा सर्वोत्कृष्ट पुरस्कार 7 वर्षदेखि वितरण हुन सकेको छैन। यस वर्षको इन्द्रजात्रा अर्थात् कुमारी यात्राका लागि आवश्यक पर्ने इन्द्रध्वजा फहराउने लिङ्गो हिजो राति भक्तपुरबाट काठमाडौँ पुर्याइएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 स्थित चित्तपोलको सामुदायिक वनबाट नेपाल पञ्चाङ्ग निर्णायक समितिको शुभ साइतमा भक्तपुरको जंगलबाट काटेर ल्याइएको ए सिंह अर्थात् लिङ्गो गए राति काठमाडौँ पुर्याइएको केन्द्रीय मानन्धर संघका अध्यक्ष एवं प्रचार संयोजक के के मानन्धरले जानकारी दिनुभएको छ। यही भदौ 30 गते आइतबार बिहान 8:26 बजे इन्द्रध्वजाथान अर्थात् इन्द्रध्वजा सहितको लिङ्गो ठडाउन गत बिहिबार बिहान 10 बजेर 47 मिनटको साइतमा बसन्तपुरबाट भक्तपुर प्रस्थान गरेको थियो। केन्द्रीय मानन्धर संघको टोलीले सोही दिन बेलुकी 7 बजे भक्तपुरको चित्तपोलमा पुगेर हनुमान ढोका दरबारबाट आएको ब्राह्मणद्वारा पूजाविधि सम्पन्न गरी राति 8:27 बजेको साइतमा एसिङको लागि रानीसल्लाहको रुख काटिएको थियो। शुभ साइतमा पूजा गरेर छाडेको बोकाले जुन रुख छुन्छ त्यही रुखलाई काट्ने प्रचलन रहिआएको छ। मनसुन अवधि एक महिना बाँकी हुँदा नै औसतन 90% वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार नेपालमा 4 महिना रहने मनसुन अवधिको औसत वर्षा 1479.7 मिलिलिटर रहेको छ। तर सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुन सुरु भएपछि 1323.8 मिलिलिटर वर्षा भइसकेको विभागले जनाएको छ। यस वर्ष नेपालमा जुन 10 मा मनसुन भित्रिएको थियो। सामान्य गतिमा भित्रने र बाहिरिने अवस्थामा मनसुन अवधि 112 दिनको हुन्छ। नेपालबाट मनसुन बाहिरिने औसत दिन अक्टोबर 2 तारिक हो। सरदर मिति अक्टोबर 2 तारिक भए पनि नेपालमा पछिल्ला 5 वर्षको मनसुन बाहिरिने मिति छिटोमा अक्टोबर 11 भएको देखिएको छ। मनसुन अवधि एक महिना बाँकी नै रहेकोले यसअघि नै अनुमान गरे अनुसार यस वर्ष औसतभन्दा धेरै वर्षा हुने सम्भावना बलियो रहेको विभागले जनाएको छ। अबका केही दिन बदली र सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना रहे पनि लामो झरी पर्ने खालको प्रणाली नरहेको विभागले जनाएको छ।
यस वर्ष मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायत मनसुनजन्य विपदबाट 250 जना भन्दा धेरैको ज्यान गइसकेको छ। नेपाल विभिन्न जात जातिको सङ्गम स्थल हो। नेपालका विभिन्न जनजातिमध्ये आधुनिकीकरणको रेखाबाट अलि पर रहेको जनजाति हो चेपाङ। चेपाङ समुदायले मनाउने प्रमुख र परम्परागत पर्व हो छोनाम अर्थात् न्वागी। चेपाङ समुदायको रहनसहन, संस्कृति, अन्य जात जातिसँगको साइनो बेवारीका कारणले यस चाडलाई विभिन्न स्थानमा फरक ढङ्गले मनाइने गरिए पनि प्रमुख पर्व न्वागी नै हो। उनीहरूको 22 नाले वंशावली छ। त्यसैले पछिल्लो समय भदौ 22 गतेलाई उनीहरूले आफ्नो राष्ट्रिय पर्वका रूपमा मनाउने गरेका छन्। एक रिपोर्ट।
लोपोन्मुख चेपाङ समुदायले मात्र मनाउने उनीहरूको जातीय पर्व हो छोनाम अर्थात् न्वागी। नेपालमा अति सीमान्तकृत समुदाय र जनजातिमा पर्छ चेपाङ। पछिल्लो समय मकवानपुर, चितवन, धादिङ लगायत 26 जिल्लामा चेपाङ जातिको बसोबास विस्तार भएको छ। न्वागीमा खास गरी चेपाङ समुदाय नयाँ खाद्यान्न तथा फलफूल भित्र्याएपछि पहिला पितृलाई चढाउनुपर्छ भन्ने मान्यता राख्दै यो पर्व मनाउने गर्दछन्। नयाँ अन्नबाली पितृलाई नचढाई खाए रोग व्याधको शिकार हुने, परिवारका सदस्य बिरामी हुने विश्वास राख्दछन्। त्यसैले न्वागी मनाएर नयाँ फलफूल अन्नबाली पितृलाई चढाउँछन्। उनीहरूले पितृलाई विधिपूर्वक पूजाआजा गर्दै फलफूल र अन्नबाली चढाएपछि मात्र आफूहरू खान्छन्। रातभर पितृलाई बोलाएर पूजापाठ गरेर चढाउने चेपाङ जातिले प्रयोग गर्ने आफूले खाने पर्व नै न्वागी पर्व हो। पाखो बारीमा फल्ने धान प्रजातिको घैया झाँक्रीले शिरमा राखिदिने चलन छ। यसो हुँदा नयाँ अन्न बालीमा पितृको आशीर्वाद हुन्छ र सन्तान बिरामी पर्दैनन्, कुनै दुःख हुँदैन भन्ने मान्यता छ। चेपाङ समुदायको झाँक्री पण्डितलाई पान्दे भन्ने चलन छ। उनीहरू चोखो नृत्य गरेर चेपाङ समुदायले प्रयोग गर्ने एक पाखो ढ्याङ्ग्रो बजाउने गरिन्छ। पितृहरू बोलाउने धार्मिक मान्यता रहेको छ। वर्षभर सन्तानलाई केही नहोस्, रोगव्याध हटोस् भनेर नै पर्व मनाउने, यो वर्ष सुखसँग सन्तानले जीवन काटोस् भनेर पितृको आशीर्वादका लागि न्वागी मान्ने गरिन्छ। न्वागीमा बारीमा उत्पन्न भएका अन्न बाली, तरकारी प्रजातिका घिरौँला, चिचिन्डो, अदुवा, केरा, पिँडालु, निबुवा र घैया धान पनि चढाइन्छ। रातभर झाँक्रीले तन्त्र मन्त्र जपेर पितृलाई चढाइने कार्य हुन्छ। युवा पुस्ता राति विभिन्न दोहोरी गीत गाएर नाचगान गरेर रमाइलो पनि गर्दछन्। पर्वमा टाढा गएका सन्तानहरू भेटघाट हुने गर्छ। बिहानी पक्ष झाँक्रीले पूजा विसर्जन गर्दै चेपाङ जातिका देवता बोलाएर आयु भएकालाई राम्रोसँग बाँच्न देऊ र आयु कम भएकालाई आयु बढाइदेऊ भन्दै घरका सदस्यलाई घैया चामलको अक्षता लगाइदिने यो पर्वको प्रमुख प्रचलन हो। न्वागीको टीकापछि घरमा सबै इष्टमित्र कुटुम्ब बोलाएर भोज भतेर हुने गर्दछ। चेपाङ समुदायमा जन्मेदेखि मृत्युसम्मका संस्कारमा भूमि जोडिएकाले उनीहरूको प्रकृति प्रेम अथाह छ। यो वर्ष चेपाङ समुदायले धादिङको गजुरी नगरपालिका 5 च्याङलिङमा सामूहिक रूपमा न्वागी पर्व मनाउने तयारी गरेका छन्। मकवानपुर, धादिङ, चितवन, गोर्खा, लमजुङ लगायतका चेपाङ बसोबास भएका जिल्लाका प्रतिनिधि चेपाङ समुदाय च्याङलिङमा भेला भएर पर्व मनाउने तयारीमा छन्। चेपाङ समुदायको भाषा, धर्म, संस्कृति र परम्पराको संरक्षण अभियानमा पर्व मनाउने गरिएको छ। बिस्तारै यस पर्वलाई प्रदेश सरकारले पनि सहअस्तित्व स्वीकार्दै मान्यता दिन थालेको छ। यसलाई अधिकारको लडाईँसँगै चेपाङ सभ्यताको संरक्षणको मुद्दाको रूपमा पनि लिन थालिएको छ। यसपटक बागमती प्रदेश सरकारले भदौ 22 गते न्वागीका अवसरमा बागमती प्रदेश बाहेक अन्यत्र पनि छरपष्ट रूपमा रहेका चेपाङहरूले आफ्नो धर्म परम्परा अनुसार भदौ 22 गते यसपटक बागमती प्रदेश सरकारले भदौ 22 गते न्वागीका अवसरमा प्रदेशका धादिङ, चितवन र मकवानपुरमा सार्वजनिक बिदा दिएको छ। चेपाङ भाषाकै नाममा पालिकाको नाम राखिएको मकवानपुरको भदौ 21 र 22 गते राक्सिराङ गाउँपालिकाले सार्वजनिक बिदा दिएको छ। चेपाङ भाषामा रोक्साई भनेको खुर्सानी हो र राङ भनेको बारी हो। रोक्साइनी अपभ्रंश भएर पछि राक्सिराङ नाम रहन गयो भन्ने किंवदन्ती छ। राक्सिराङ पहिला चेपाङ बाहुल्य गाउँ विकास समिति हो। पछि विभिन्न साबिकका गाविसहरू जोडिएर राक्सिराङ गाउँपालिका भएको हो। चेपाङ समुदायको जनजीवन जङ्गल र जमिनसँग जोडिएको इतिहास छ। वनजङ्गल नजिक भिरालो परेको जमिन खुल्सा खाल्से चेपाङ समुदायको बस्ती रहने गर्दथ्यो। उनीहरू ठूलो रुख ठूलो ढुङ्गालाई पूजा गर्थे। खोला नाला जङ्गल आगोलाई पनि उनीहरू उत्तिकै श्रद्धा गर्छन्। अहिले पनि चेपाङ समुदाय चिउरीसँग जोडिएका छन्। उनीहरूको विवाहमा पनि छोरीलाई चिउरी दाइजो दिने चलन रहेको छ। जङ्गली कन्दमूल, गिठा, भ्याकुर लगायतका फलफूल पनि चेपाङ समुदायको रोजाइको खाना थियो।
प्रकृतिमै रमाउने, प्राकृतिक फलफूलमा पनि जीवन गुजार्न सक्ने समुदाय आज विकासको मूलधारमा आएका छन्। पछिल्लो समय उनीहरू शिक्षित भएका छन्। अरू जाति सरह अग्राधिकारका लागि लडिरहेका छन्। यो उनीहरूमा आएको ठूलो परिवर्तन हो। राजनीतिमा पनि चेपाङ समुदायको सक्रियता वृद्धि भएको छ। प्रदेश सरकारमा मन्त्री, संघीय प्रदेश सांसद हुँदै संविधान सभा सदस्य समेत चेपाङ समुदायबाट भइसकेका छन्। 2034 सालमा तत्कालीन राजा वीरेन्द्र शाह हेटौँडा आएका बेला त्यसबखत चेपाङ समुदायको रहनसहन र जीवनशैली देखेर शाहले नै चेपाङ समुदायलाई प्रजा सम्बोधन गरेका थिए। खोरिया खन्ने, पाखबारीमा छाप्रो बनाएर बस्ने, निम्न आय स्रोत भएका गरिबीको रेखामुनि पिल्सिएका समुदायलाई राजा शाहले आफ्नै जनता मानेर प्रजा भनेपछि उनीहरूले थर प्रजा लेख्न थाले। त्यसको लगत्तै मकवानपुर लगायत चेपाङ बसोबास रहेका जिल्लामा 2034 सालदेखि नै जिल्ला विकास समिति मातहत प्रजा विकास कार्यक्रम लागू भएको थियो। जातीय पहिचानका लागि नेपाल चेपाङ सङ्घ स्थापना भयो। उनीहरूको वेशभूषा र रहनसहन पनि चेपाङ संस्कृतिले परिचित हुन थाल्यो। प्रजा विकास कार्यक्रमले ल्याएको परिवर्तनपछि फेरि चेपाङ भाषा, जाति, संस्कृति र परम्परा बन्यो। अहिले उनीहरू आफूलाई चेपाङ समुदायका रूपमा चिनाउन चाहन्छन्। चेपाङहरूको महान पर्व न्वागीको हाम्रो तर्फबाट पनि शुभकामना। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। जिल्लामा नगदे बालीका रूपमा खेती हुँदै आएको उखु बारीको क्षेत्र विस्तार हुन सकेको छैन। उखु खेतीमा संलग्न किसानलाई बिउ, मल लगायत आवश्यक सामग्रीमा अनुदानका कार्यक्रम नहुँदा उखु खेती विस्तार हुन नसकेको बताइएको छ। उत्पादित उखुको बजार अभाव भएकाले किसानको आकर्षक घट्दै गएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। प्रदेश सरकारले जिल्लामा उखु खेतीमा संलग्न किसानलाई हालसम्म कुनै अनुदानका कार्यक्रम उपलब्ध नगराएको किसानहरूले बताएका छन्। विगतमा उखु खेती गर्दै आएका किसानले बिस्तारै अन्य खेती गर्न थालेका छन्। ज्ञान केन्द्रका अनुसार जिल्लामा 25 वर्ष अघि 700 हेक्टर क्षेत्रफलमा विस्तार भएको उखु खेतीको क्षेत्रफल घटेर 225 हेक्टरमा पुगेको जनाइएको छ। केन्द्रका सूचना अधिकारी श्याम जोशीले जिल्लामा आर्थिक वर्ष 2078-79मा 2400 हेक्टरमा उखु खेती गरिएकोमा उत्पादन 8307 मेट्रिक टन, आर्थिक वर्ष 2079-80मा 224 हेक्टर खेती भएकामा 9450 मेट्रिक टन उत्पादन भएको बताउनु भएको छ। उखु खेतीमा बजारको अभाव भएकाले किसानको लागत अनुसार आम्दानी लिन नसकेपछि किसानको संख्या घट्दै गएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य उत्तर प्रदेशको हाथरसस्थित आगरा अलीगढ राष्ट्रिय राजमार्गमा शनिवार बस र भ्यान ठोकिँदा 17 जनाको मृत्यु भएको छ। हाथरसका प्रहरी उपरीक्षक निपुल अग्रवालले रोडवेजको बस र पिकअप भ्यान आपसमा ठोकिएको बताउनु भएको छ। सो दुर्घटनामा 17 जनाको मृत्यु भएको छ भने 16 जना यात्रु घाइते भएको प्रहरी उपरीक्षक अग्रवालले बताउनु भएको छ। उहाँका अनुसार मृत्यु हुनेमा 7 पुरुष, 4 महिला, 6 बालबालिका रहेका छन्। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा नेपाल एफपीएफ क्लब विजयी भएको छ। शनिवार एन्फा कम्प्लेक्स आदोबाटोमा भएको खेलमा विभागीय टोली एफपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एफपीएफका लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समयमा र गीता राणाले खेलको 67औं मिनेटमा गोल गरेकी थिइन् भने आर्मीका लागि एकमात्र गोल विमला चौधरीले खेलको 56औं मिनेटमा गरेकी थिइन्। काठमाडौँमा जारी लिगमा एफपीएफको यो पहिलो जित हो। पहिलो खेलमा एफपीएफ पुलिस क्लबसँग बराबरीमा रोकिएको थियो। आर्मीले भने यसअघि सङ्कटा क्लबलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।